So, न जायते म्रियते व कदाचिन् नायं भूत्वा भवित्व नायं भूत्वा भवित्व न भूयः अजो नित्य शाश्वतयं पुरानो न हन्यते हन्यमान्य शरीरे। हाम्रो आत्मा त्यस्तो अजेय अमर छ। एक दिनको कुरा, एकजना राजा छ, राजाको चारजना क्विनहरू थिएछ। अनि चारजना क्विनहरू मध्ये सबैभन्दा ज्यादा माया गर्ने चाहिँ कान्छी क्विन रहेछ। कान्छी महारानीलाई सबैभन्दा ज्यादा माया गर्नुहुन्थ्यो। साइली महारानीलाई कम माया गर्नुहुन्थ्यो, माइली महारानीलाई अझ कम माया गर्नुहुन्थ्यो, जेठी महारानीलाई त माया गर्नुहुन्न थियो राजाले। एक दिन त्यो राजा संसारबाट बिदा हुन लाग्नुभयो। हजुरले बुझ्ने भाषामा मृत्यु राजाको हुन लाग्यो। त्यतिखेर राजाले सम्झिएछ, म त राजा पो त, मेरो सारा दरबार, all my palace is made up of gold and diamond and all. I don't want to live alone, I don't want to travel alone. म एक्लै हिँड्न चाहदिनँ। त्यसले गर्दा मेरो क्विन्सहरूमा म एकदम कान्छी महारानी लिएर जान्छु भनेर सोच्नु भएछ। अनि कान्छी महारानीलाई बोलाउनुहुन्छ अनि उहाँलाई भन्नुहुन्छ, मैले लाइफ टाइमसम्म, जीवनभरिसम्म यति धेरै माया गरेँ, यहाँलाई सुन चाँदी लगाएँ, हिरा मोती दिएँ, यति धेरै माया गरेँ, अब म संसारबाट बिदा हुँदैछु, म मर्दैछु, म मृत्यु भएपछि एक्लै ट्राभल गर्न चाहन्न। हे कान्छी महारानी, जसलाई ज्यादा मैले माया गरेँ, हजुर मसँग ट्राभल गर्नु ल, मसँग जानु ल। अनि कान्छी महारानीले भन्छ, आ महाराज, आफू पनि के कुरा गरिबस्या, छिटो जानु न, म अर्कैसँग जानुपर्ने छ। यहाँ कोसँग जानुपर्ने छ? अर्कैसँग, म जान्छु अर्कैसँग, आफू छिटो जानु। कान्छी महारानी कुरा सुनेर ठहरै भएछ राजा। अनि त्यहाँदेखि अब राजाले जति सम्झाउँदा पनि कान्छी महारानी मानेन। अब साइली महारानीलाई बोलाउनुहुन्छ र भन्नुहुन्छ, साइली महारानी, मैले कान्छी जस्तो त माया गरिनँ, यहाँलाई कान्छीलाई जस्तो सुन चाँदी हिरा मोती दिइनँ, मलाई एकदम माफ दिनुहोस्, तर कान्छी महारानीलाई मसँगै ट्राभल गर्नु भन्दाखेरि ऊ मानेन। त्यसले गर्दा कान्छी महारानी भन्दा अलिक कम माया गरेको, तर माइली र जेठी भन्दा धेरै माया गरेको साइली महारानी यहाँ हुनुहुन्छ, मसँग ट्राभल गर्नु ल। अनि साइली महारानीले भन्छ, महाराज, हाँसेर भन्छ, महाराज समय भयो, चिहान समाचार पुऱ्याइदिउँला, नत्र हम नै जाएंगे। त्यहाँदेखि राजा झन् छक्क पर्छ। अब त्यहाँदेखि माइली महारानीलाई बोलाउँछ, हे माइली महारानी, हेर्नु न, कान्छीले पनि धोका दियो, साइलीले पनि धोका दियो, उनीहरू जाँदैनन् अरे, मैले उनीहरूलाई जस्तो माया त गरिनँ, तर जेठी भन्दा त माया गरेँ नि, जेठीलाई त मैले माया गरिनँ, माइली मसँग जानुहुन्छ? माइली महारानीले भन्छ, महाराज के गर्ने, विधिको विधान, म यहाँलाई सम्झेर रुनु चाहिँ सक्छु, तर जान सक्दिनँ। अनि अब जेठी महारानीलाई के भन्नु, जेठी महारानीलाई त माया गरेको थिएन होइन, जेठी महारानीलाई भन्नु पनि राजा त भुतुक्कै लाज भयो। अनि त्यहाँदेखि अब मर्न लाग्यो, अन्तिम सास फेर्न लाग्दै थियो, राजाले लामो सास फेरेर ड्याङ्गै छोड्न लागिरहेको थियो। जेठी महारानी आइपुग्छ, महाराज, I will go with you, Your Majesty the King, I will accompany you, I will go with you wherever you want to take me, I'm here in your service. अनि जेठी महारानीले भन्छ, महाराज म हजुरसँग जान्छु, एकछिन पर्खिनुहोस्। अनि राजाको आँखाबाट आँसु चुइन्छ, छक्क परेर बस्छ। सबैभन्दा ज्यादा मैले हेला गरेको, सबैभन्दा ज्यादा मैले हेला गरेको, मैले माया नगरेको जेठी महारानी आज मसँग जान चाहन्छ। कस्तो विडम्बना, जसलाई सबैभन्दा हेला गरे आज उहाँ मसँग जानुहुँदैछ, जसलाई सबैभन्दा ज्यादा माया गरे उहाँले मलाई छोडिदिनु भयो, अर्कैसँग जाने अरे। कस्तो विडम्बना, मैले किन माया गरिनँ होला जेठीलाई भनेर रुँदै कराउँदै छटपटिँदै राजाको देहान्त हुन्छ। जेठी महारानी उहाँसँगै जान्छ। प्रिय आमा बाबा, कथा सिद्धियो। कथा कस्तो लाग्यो? यो कथा the story ends here, but the moral education behind the story is yet to tell you, and that is, त्यो हो हामी सबै राजाहरू। ल हात उठाउँदा सबै राजाहरू हामीसँग चारजना क्विनहरू छ सबैसँग है, ल सबै हामी राजाहरू, चारजना क्विन छ। त्यो चारजना रानीहरू को को हो त भन्दाखेरि हामी पनि त्यही राजा जस्तै छौँ। अनि त्यो चारजना रानीहरू के के हो त म भनौँ कि नभनौँ? कान्छी महारानी, जसलाई सबैभन्दा राजाले माया गर्यो, त्यो कान्छी महारानी को हो त भन्दाखेरि सुन चाँदी धन सम्पत्ति पैसा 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 के रहेछ? ल सबैले यसो गरौँ, पैसा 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 पैसा। अब त जपमाला लाउँदाखेरि पनि यो जपमाला म गर्छु कि जप गर्दा मालालाई यो जपमाला छोडेर मान्छेले पैसा पैसा पैसा, अब पैसै पैसा यहाँ खोपेको जपमाला एक दिन बनाउनु मन छ मलाई। पैसा कि पैसा, पैसा कि पैसा जप्दै गरौँ, साह्रै पो भएन त। पैसा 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 है। सो धन सम्पत्ति पैसा चाहिँ कान्छी महारानी हो। साइली महारानीको हो हाम्रो साथीहरू। साथीहरू अब भ्यायो भने त जाने हो मलामी, भ्याएन भने जान्छ त? जाँदैन नि। अनि माइली महारानी आफ्नो परिवार, परिवार रुन्छ कराउँछ हामीलाई सम्झेर, तर हामीसँग जान सक्दैन। त्यो जेठी महारानी जसलाई सबैभन्दा नेग्लेक्ट गर्छौँ त्यो हाम्रो आत्मा हो। हाम्रो आत्मा, त्यो आत्मा हामीसँगै जान्छ सधैँभरि, सधैँभरि it will remain with us and that is what we are. त्यही सोललाई हामी ध्यान दिँदैनौँ, होइन? आज यहाँ हामी मान्छेहरू यति यो संसारबाट ढलेपछि फेरि मान्छेको जुनी पाउनु मुस्किल छ हजुर। 84 लाख पटक फेरि जन्मिनुपर्छ भन्छ हाम्रो शास्त्रहरूले।